नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। काबुल विस्फोटमा घाइते तथा मारिएका 12 जना नेपालीको शव ल्याउन अफगानिस्तानमा विमान पठाउने सरकारको तयारी। काबुल घटनाले मृतकका परिवार शोकाकुल। भूकम्प पीड़ितका लागि शहरी विकास मन्त्रालय र नेपाली सेनाद्वारा सामूहिक आवासको काम धमाधम। वर्षायाममा सामूहिक आवासले केही राहत हुने पीड़ितको आशा। संसदले विवादास्पद बनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकलाई फेरि अर्थ समितिमा फिर्ता पठायो। सांसदहरूबाट आफू अनुकूल संशोधन गरेको आरोपपछि विधेयक पारित हुन सकेन।
अफगानिस्तानको राजधानी काबुलमा आतंककारीको आक्रमणमा घाइते भएका दुई नेपालीलाई थप उपचारका लागि दिल्लीस्थित एपोलो अस्पतालमा भर्ना गरिएको छ। आक्रमणमा घाइते भएका अन्य 3 जनालाई पनि भोलि दिल्ली ल्याउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। घाइते 6 जना मध्ये च्याङबा तामाङको अवस्था गम्भीर रहेकाले कसरी ल्याउने भन्ने परामर्श भइरहेको मन्त्रालयले जनाएको छ।
कृष्णबहादुर देउजा र मानबहादुर थापालाई मेडिकल इभ्याकुएसन गरेर नयाँ दिल्लीमा उपचारको लागि लगिएको छ। एकजना घाइतेको अवस्था चाहिँ त्यो उहाँको स्थिति कतिको स्टेबल हुन्छ त्यो हिसाबले जहाजमा उडाउन मिल्ने नमिल्ने हेरेर त्यस पछाडि चाहिँ मेडिकल इभ्याकुएसन गर्ने प्लान रहेको छ भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ डाक्टरहरूको ग्रिन सिग्नल खोजिरहेको छ कम्पनीले। उहाँको अवस्था अरूको भन्दा अलिकति बढी सिरियस भएको हुनाले।
सरकारले आतंककारीको आक्रमणमा मारिएका 12 नेपालीको शव ल्याउन अफगानिस्तानमा विमान पठाउने प्रक्रिया समेत अघि बढाएको छ। काबुल घटना सम्बन्धी जानकारी लिन पाकिस्तानका लागि नेपाली कार्यवाहक राजदूत तीर्थराज अर्याल पनि काबुलमा हुनुहुन्छ। यसैबीच अफगानिस्तानको काबुलमा मारिएका नुवाकोट, रूपन्देही र सुनसरीका 5 जनाको परिवार र आफन्तजन गहिरो शोकमा डुबेका छन्। काबुलमा मारिएका नुवाकोट कल्याणपुर गाविस 1 का मधुसूदन कोइराला, वडा नम्बर 2 का डम्बर बहादुर तामाङ र विदुर नगरपालिका 8 का लीलबहादुर तामाङ 5 वर्षदेखि काबुलमा सुरक्षा गार्डका रूपमा कार्यरत थिए। उनीहरू तीनैजना गत चैत 19 गते बिदामा नेपाल आएर वैशाख 16 गते एकसाथ अफगानिस्तान फर्किएका थिए। भूकम्पले भत्किएको घर निर्माण र सहज जीवनयापनको सपना बोकेर उनीहरू वैदेशिक रोजगारीमा गएका थिए।
फर्केर यहाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्थ्यो। अलिकति लगानी आफूसँग भइदिएर केही व्यवसाय गरौँ भन्ने सोचले उहाँ जानुभएको थियो। अब यहाँ आएर बाख्रा पालनहरू यस्तै गर्ने सोचमा हुनुहुन्थ्यो। अब के गर्नु पैसाको लागि।
मृतक मध्ये मधुसूदनका परिवारले काठमाडौँमा घर निर्माण गरिरहेका थिए भने लीलबहादुरकी श्रीमती घडेरी खारेर घर बनाउने क्रममा थिइन्। डम्बरका छोराछोरी भने उच्च शिक्षा पढ्दैछन्। बुटवलको देवीनगर घर भएका जितेन्द्र सिंह थापाका परिवारलाई उनको मृत्युको खबर सपना जस्तो लागिरहेको छ। उनीसँग पत्नी गौमती र दुई छोराले 2 दिन अघि मात्रै फोनमा कुराकानी गरेका थिए। उनको शव छिट्टै नेपाल ल्याइदिन परिवारजनले सरकारसँग आग्रह गरेका छन्।
अब चाहिँ यो मेरो श्रीमानको लास चाहिँ मलाई चाहियो। अब उहाँ यस्तो भइसकेपछि अब मैले छोराछोरी कसरी हेर्ने, यिनीहरूको लागि सहयोग चाहियो।
भारतीय सेनामा रहेका जितेन्द्र सिंहले 7 वर्षअघि निवृत्त भएपछि 1 वर्ष इराकमा रोजगारी गरेका थिए। इराकपछि 2.5 वर्ष अफगानिस्तानको काबुलमा काम गरेर करिब 3 वर्ष नेपालमै बसेका उनी 5 महिना अघि फेरि काबुल गएका थिए। आत्मघाती विस्फोटका घटनामा मारिएका सुनसरीको इटहरीका 31 वर्षीय अंकुर तामाङको परिवार पनि शोकमा डुबेको छ। उनकी पत्नी गोमा गोले आज साँझसम्म अचेत अवस्थामा छिन्। आमा 64 वर्षीय लाखमाया तामाङका आँखा अझैसम्म उभानो भएका छैनन्। 6 भाइ छोरामध्येका उनी ठूला ठाइला हुन्। अंकुर 5 वर्ष अघि काबुल गएका थिए। यसैबीच काबुलमा सोमबार भएको आतंकवादी विस्फोटमा परी मृत्यु हुने मध्ये एक थिए चितवन खैरनी 1 का कृष्णबहादुर ढुङ्गाना। नेपाल आएर फर्किएको 20 दिनमै विस्फोटमा उनले ज्यान गुमाए। मृत्युको खबर आएसँगै उनको परिवारमा वृद्ध हजुर बुबा आमासँगै कसैको आँखा उभाएका छैनन्।
चितवन खैरेनी एक बहेरीका कृष्ण कुमार ढुङ्गाना एक महिना घर बिदा बसी गत जेठ 15 गते मात्रै रोजगारीका लागि काबुल फर्किएका थिए। तर गएको 20 दिनमै उनको विस्फोटमा परी मृत्यु भयो। मृत्युको खबरसँगै परिवार तथा आफन्त यति बेला शोकमा छन्। ढुङ्गानाका परिवारमा हजुरबुवा, हजुरआमा, बुवा आमा, पत्नी र दुई नाबालक छोराछोरी छन्।
मृत्युको खबर थाहा पाएसँगै घरमा रुवाबासी चलेको छ। बुवा आमा र पत्नी बेहोस अवस्थामा छन् भने सान्त्वना दिन आउनेहरूको पनि घुइँचो छ।
मेरो अभिभावक जस्तै हुनुहुन्थ्यो, गार्जेन, उहाँले बाटो देखाउने, यस्तो गर्नुपर्छ भाइ, उस्तो गर्नुपर्छ भनेर एउटा चाहिँ उत्प्रेरणा दिने, एउटा मोटिभेसनको काम गर्नुहुन्थ्यो।
गत वैशाखमा घर आएका कृष्ण बहादुर 4 कोठे घर बनाउन निर्माण सामग्री समेत किनेर गएका थिए, तर घर नबन्दै उनले आतंकवादी आक्रमणमा ज्यान गुमाए।
उहाँले नै घर बनाउँछु भनेर सुरु गरेर यहाँ आएर यो सामान मेटेरियलहरू झारेर जानुभएको हो। हामीले नजानुहोस् बस्नुहोस् भन्दा पनि होइन म घर बनाउन सुरु गर्छु, घर बनाउन दुई चार पैसा टेकोपूर्ण हुन्छ म जान्छु भनेर जानुभएको। अब अहिले अवस्था यस्तो भयो।
2 वर्ष नेपाली सेनामा समेत रहेका ढुङ्गाना 4 वर्षदेखि अफगानिस्तानमा सुरक्षा गार्डका रूपमा कार्यरत थिए। परिवार नै उनीमाथि आश्रित रहेकाले अब परिवारको बिचल्ली हुने आफन्तको भनाइ छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, खैरानी, चितवन।
सरकारले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई विदेशमा हुने दुर्घटनाको क्षतिपूर्ति पाउनका लागि स्वदेशमै बीमा र श्रम स्वीकृति लिएर जान आग्रह गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले गत वैशाखदेखि म्यादी जीवन बीमाको रकम 5 लाखबाट 10 लाख रुपैयाँ पुर्याएको छ। अब स्वदेशमै बीमा गरी जाने कामदार विदेशमा दुर्घटनामा परी मृत्यु भएमा स्वदेशी बीमा कम्पनीबाट 10 लाख र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट 3 लाख गरी 13 लाख रुपैयाँ पाउन सक्नेछन्।
बीमा गरिएको हुन्छ र त्यो बीमा बापतको क्षतिपूर्ति त्यो जुन रोजगारीमा गएको व्यक्ति हो उसले पाउँछ। उसको चाहिँ अङ्गभङ्ग भयो अथवा मृत्यु भयो भने त्यो बापतको क्षतिपूर्ति उसले पाउँछ।
सरकारी तौरबाट पाउने छुट्टै हो।
त्यसमा सरकारी तौरबाट भन्नाले त्यो रोजगारीमा जाने व्यक्तिहरूले पहिले चाहिँ यहाँ एउटा फन्डमा, जुन हाम्रो चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा एउटा फन्ड हुन्छ, त्यो फन्डमा राखेको पैसाबाट केही रकम वैदेशिक रोजगार प्रवर्धन बोर्डले थपेर दिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम किन सन्तोषजनक रूपमा अघि बढ्न नसकेको होला? ए ठेकेदारको ढिला सुस्तीले, बी अनुगमन नभएर र सी नाकाबन्दीको असर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए ठेकेदारको ढिला सुस्तीलेमा 96%, बी अनुगमन नभएरमा 2% र सी नाकाबन्दीको असरमा पनि 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
वैदेशिक रोजगारीलाई कसरी सुरक्षित बनाउन सकिएला? ए कामदार सचेत भएर, बी प्रभावकारी अनुगमन गरेर र सी श्रम सम्झौता पालना गरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन के गर्नुपर्छ भनेर आज हामीले कास्की, धादिङ, धनुषा, काभ्रे र तनहुँका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अवैधानिक श्रम व्यापारलाई रोक्नको लागि तत्काल कडा नीति नियम तथा दण्ड जरिवानाको व्यवस्था गरी तत्काल लागू गर्नुपर्छ।
जति पब्लिकहरू जनताहरू छन् बाहिर जाने, तिनीहरूले आफूले सोच्नुपर्ने कुराहरू हो हैन। कस्तो ठाउँमा जाँदा के हुन्छ र कस्तो ठाउँमा जाँदा राम्रो छ र कस्तो ठाउँमा जाँदाखेरि आफ्नो ज्यानको जोखिम हुन्छ।
सबभन्दा ठुलो दोष त म त गभर्मेन्टलाई दिन्छु र बनिएका पोलिसीहरू राम्रोसँग इम्प्लिमेन्ट मात्रै हुन सके भने पनि त्यसले फ्रुटफुल रिजल्ट डेफिनेटली आउँछ।
यहाँ कागजी रूपमा चाहिँ काम कारवाही गरेको हुन्छ, त्यो कुरा चाहिँ कामदारलाई जुन देशमा गएको छ त्यहाँ पनि कार्यान्वयन गरिदिनु पर्यो।
ग्रामीण भेगदेखि नै विभिन्न ठाउँमा वैदेशिक रोजगार सम्बन्धी सूचनाहरू चाहिँ प्रसारण गर्नु पर्यो।
आतङ्ककारी हमलाहरू जस्ता चाहिँ बढी भएको देशबाट चाहिँ यहाँको चाहिँ उसले चाहिँ देश छुट्याएर जानुपर्छ जस्तो लाग्छ मलाई।
जो मानिस रोजगारी जाने यो मान्छेलाई सूचना र सिप चाहिँ पूर्ण रूपमा दिनुपर्छ, दक्ष बनाउनुपर्छ, त्यसबाट सोच्नु सक्छ। सरकार मातहतबाट जस्तै बिमा गरेर कसरी हुन्छ त्यसरी सुरक्षित गर्न सक्नुपर्छ।
अवैधानिक रूपबाट जानेहरूलाई कन्ट्रोल गर्नु पर्यो र वैधानिक रूपमा जानेहरूलाई चाहिँ राज्यको एउटा पोलिसी निर्माण हुनु पर्यो।
पढ्दै गरेको अवस्थामा चाहिँ यदि हामीले कि विदेशमा जाँदा यो यो सतर्कता अपनाउनु पर्छ, दलालको फन्दामा पर्नु हुँदैन, पैसा पनि सीमित जति दिनुपर्ने सरकारले तोकेको यो हो भनेर गर्न सकियो भने त्यो एउटा राम्रो उपाय हुन सक्छ।
जिल्ला प्रशासन कार्यालयमा पासपोर्ट बनाउन आउने जुन युवाहरू छन् ती युवाहरूलाई सशक्तिकरण गर्नको लागि जिल्ला प्रशासन कार्यालय परिसरभित्र नै सूचना केन्द्रको चाहिँ कम्पलसरी त्यहाँ व्यवस्था चाहिँ हुनु पर्यो।
एग्रिमेन्ट के गरेको छ, कुन कुन कम्पनीको नाममा एग्रिमेन्ट गरेको छ, सबै कुरो हेरेर यदि हामीले त्यस सम्बन्धी जानकारी छैन भने सम्बन्धित निकायमा गएर चाहिँ जानकारी लिएर मात्रै जानुपर्छ।
दलाल र चाहिँ जसले त्यो अव्यवस्थित तरिकाबाट लान्छ तिनीहरूलाई कडा कारवाहीको चाहिँ व्यवस्था भयो भने केही हदसम्म चाहिँ सुरक्षित हुन्छ।
नवलपरासीको सदरमुकाम परासीमा जारी तराई मधेस लोकतान्त्रिकको महाधिवेशनमा प्रस्तुत राजनीतिक दस्तावेजमा अध्यक्ष महन्त ठाकुरले उग्र राष्ट्रवादको अन्त्य गरी विविधयुक्त राष्ट्रियताको पक्षमा अबको आन्दोलन केन्द्रित हुने उल्लेख गर्नुभएको छ। महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा अध्यक्ष ठाकुरले पेश गर्नुभएको राजनीतिक दस्तावेज र नीति तथा कार्यक्रममा वर्चस्ववाद र विशेषाधिकारको अन्त्य गर्ने उल्लेख छ।
हामीले बुझ्ने के हो भने अब आन्दोलनलाई कति सशक्त जति बनाउन सकिन्छ प्राप्ति त्यतिकै मात्रामा हुन्छ।
त्यस्तै 24 पृष्ठ लामो राजनीतिक दस्तावेजमा आन्दोलनबाट नै माग सम्बोधन हुनेमा उहाँले जोड़ दिनुभयो। राजनीतिक दस्तावेजमा मधेसवादी दलहरूबीच एकतामा जोड़ दिइएको छ। सरकारले भूकम्पबाट अति प्रभावित 14 जिल्ला मध्ये उपत्यका बाहिरका 11 जिल्लामा 82वटा सामूहिक आवास बनिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा शहरी विकास मन्त्रालय र नेपाली सेनाले सामूहिक आवास बनाएका हुन्।
अघिल्लो वर्ष वैशाखमा गएको भूकम्पबाट घर भत्किएका पीडित परिवारलाई अस्थायी आवासका रूपमा यसपटक सामूहिक आवास निर्माण गरिँदैछ। भूकम्पका कारण पहिरो जान सक्ने र मानवीय क्षति हुन सक्ने घर परिवार तथा बस्ती, एकीकृत बस्ती वा स्थायी संरचनाको विकास नहुन्जेलसम्म अन्यत्र सुरक्षित स्थानमा बसोबास गराउन लागि हो। ढिलो गरी बनाउन सुरु गरिएको सामूहिक आवास नेपाली सेनाले असार 10 गते भित्र तयार गरी स्थानीय निकायलाई हस्तान्तरण गर्ने जनाएको छ। सेनाले गोर्खामा बनिरहेको थप 5वटा आवास सहित हाल 41वटा र काठमाडौँ उपत्यकाका तीनै जिल्लामा समेत सामूहिक आवास बनाउने जिम्मा पाएको छ। काठमाडौँ उपत्यकाभित्र स्थानीय निकायले जग्गा उपलब्ध गराएपछि मात्र निर्माण सुरु गरिने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।
खास गरिकन त यो चाहिँ नि यो अस्थायी आवास हो, सामूहिक आवास हो। सबै सुविधा चाहिँ नि प्राप्त होला नहोला त्यो आगे उसमा छ, तर यसमा चाहिँ नि के भने अहिलेको अवस्थामा अहिलेको चाहिँ नि बेलामा चाहिँ नि एउटा चाहिँ नि सेल्टरको रूपमा भनौँ न अहिलेको चाहिँ बर्खाको समयमा एउटा कमसेकम सेल्टर त पायो र त्यो सकेसम्मको मिनिमम आवश्यकताहरूलाई परिपूर्ति गर्ने गरी यसलाई चाहिँ नि डिजाइन गरी बनाइएको छ।
सेनाले गोर्खामा थप 5वटा बाहेकका 36वटा सामूहिक आवासमा 468 परिवारका लागि पानी, शौचालय समेतको व्यवस्था गरेको छ। सामूहिक आवासमा एक परिवारका लागि एउटा कोठा, एउटा दाउरा बाल्ने चुलो र सामूहिक शौचालयको व्यवस्था हुने जनाइएको छ। यस्तै शहरी विकास मन्त्रालयलाई प्राधिकरणले 46 स्थानको जिम्मा दिएकोमा हाल गोर्खा बाहेकको 10 जिल्लामा 50वटा स्थानमा करिब 800 परिवारको लागि सामूहिक आवास बनाइरहेको जनाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राजधानी सहित देशका अधिकांश भागमा आज भारी वर्षा भएको छ। देशका अधिकांश भागमा वर्षा भएको र खास गरी पूर्वी र पश्चिम भेगका केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। असार 1 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन गए रातिदेखि सक्रिय भएको र आज राति पनि देशका धेरै भूभागमा वर्षा भई मध्य र पूर्वी भेगका केही स्थानमा भारी वर्षा हुने विभागको अनुमान छ। वर्षा केही दिन जारी रहने विभागको पूर्वानुमान छ। अविरल वर्षाका कारण सुनसरीको इटहरी, कैलालीको धनगढ़ी र उदयपुरको सदरमुकाम गाईघाट जलमग्न बनेको छ। सुनसरीको टेंग्राहा खोलामा आएको बाढ़ीले तटबन्ध कटान गरेपछि इटहरी उपमहानगरपालिका वडा नम्बर 7 देखि 10 सम्म बाढ़ी पसेको छ। बिहानैदेखि बस्तीमा पसेको बाढ़ी नियन्त्रण गर्न नेपाली सेना, प्रहरी र सर्वसाधारण दिनभर जुटेका थिए। सुनसरीको बराहा क्षेत्रमा कोशी नदीले बगाउँदा झापाको कन्काई नगरपालिका 3 का हरिप्रसाद ओली बेपत्ता भएका छन्। नुहाउने क्रममा बगेका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। उता गैरातीदेखिको वर्षाका कारण गाईघाट बजार क्षेत्रमा पानी जमेको छ। त्रियुगा नगरपालिकाले सड़क किनाराका ढल तथा नाली लामो समयसम्म सफा नगर्दा पानी निकासमा समस्या भएर नगर क्षेत्र डुबानमा परेको हो। वर्षाका कारण कैलाली सदरमुकाम धनगढ़ी पनि जलमग्न भएको छ। टिकापुर नगरपालिका 8 राजीपुरकमा घर नजिकैको नालामा डुबेर स्थानीय कन्तु चौधरीका 14 महिने छोरा सौरभको मृत्यु भएको जानकारी प्रहरीले दिएको छ। वर्षाका कारण काभ्रेको बनेपा बजार पनि जलमग्न बनेको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। व्यवस्थापिका संसदले विवादास्पद बनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियालाई अर्थ समितिमा थप छलफलका लागि फिर्ता पठाएको छ। संसदको आजको बैठकमा सभामुख ओन्सरी घरतीले विधेयक समितिमै फिर्ता पठाइएको जानकारी दिनुभयो। यसअघि अर्थ समितिबाट पारित भई संसदमा छलफल तथा पारितका लागि यो विधेयक पेश गरिएको थियो। विधेयकलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले फेरि समितिमा पठाउन गर्नुभएको आग्रहलाई संसदले स्वीकार गर्दै फिर्ता पठाएको हो।
तसर्थ अर्थ समितिको प्रतिवेदन सहितको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2072 पुनः विचारार्थ निर्देशन सहित सम्बन्धित समितिमा विधेयक फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु।
बाफिया विधेयक अर्थ समितिमा छलफल हुँदै गर्दा बैंक तथा वित्तीय संस्थाको संचालक समेत रहेका सांसदहरूबाट आफू अनुकूल संशोधन गरेको आरोप लागेपछि यो विधेयक विवादास्पद बन्न पुगेको थियो। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम पछिल्लो समयमा तीव्र गतिमा अघि बढिरहेको छ। 3 महिना यता आयोजनाको काम तीव्र रूपमा अघि बढेको र हालसम्म 80% काम सकिएको प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। 2073 सालमा काम सक्ने लक्ष्य लिएको आयोजना भूकम्प र भारतीय नाकाबन्दीका कारण एक वर्षपछि धकेलिएको अधिकारीहरूले बताएका छन्। हाल आयोजनाको विद्युत उत्पादनतर्फको कामलाई तीव्रता दिइएको प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। आयोजनाको सिभिल संरचनाको जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले पावर हाउस पेनस्टक लगायतको कामलाई गति दिए पनि बाँधस्थलको काम भने अझै अघि बढ्न सकेको छैन। समाचारमा पुनः स्वागत छ। सूचना तथा संचार मन्त्री शेरधन राईले अनलाइन संचार माध्यम सञ्चालन निर्देशिका संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। अनलाइन संचार माध्यम सञ्चालन निर्देशिका मार्फत स्वतन्त्र संचार माध्यमहरूलाई अंकुश लगाउने र बन्द नै गर्ने जस्ता प्रावधानप्रति चौतर्फी विरोध भएपछि सरकार निर्देशिका संशोधन गर्न तयार भएको हो। नेपाल पत्रकार महासंघको ध्यानाकर्षण पत्र बुझ्दै सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री राईले स्वतन्त्र संचार माध्यमलाई अंकुश लगाउन नभई अनलाइन संचार माध्यमलाई व्यवस्थित गर्न निर्देशिका ल्याइएको प्रश्न पार्नुभयो। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा मुटुरोग उपचार केन्द्र सञ्चालनमा आएको छ। लायन्स अन्तर्राष्ट्रिय फाउन्डेसन र पोखरा उद्योग वाणिज्य संघको 1.5 करोड रुपैयाँको सहयोगमा केन्द्र स्थापना गरिएको हो। मुटु रोग उपचार केन्द्र सञ्चालनमा आएपछि मुटु रोगीहरूले शल्यक्रिया बाहेकका सेवा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमै पाउने भएका छन्।
आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम बनाएर मनाइयो। यसै अवसरमा नेपाल सरकारको आयोजनामा काठमाडौँको दरबार मार्गमा सामूहिक योग अभ्यास गरिएको थियो। सामूहिक योग अभ्यासमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सरिक हुनुभयो। त्यस्तै उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सचिव, कूटनीतिक नियोगका प्रतिनिधिहरू, समाजसेवी, उद्योगी लगायत सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। संयुक्त राष्ट्रसंघले हरेक वर्ष जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेपछि विश्वभर यो दिवस मनाउन थालिएको हो। आज विश्व संगीत दिवस पनि नेपालमा पनि सांगीतिक कार्यक्रम गरी यो दिवस मनाइएको छ। संगीतले मानव जीवनमा पार्ने सकारात्मक प्रभावको स्मरण गर्दै आज राजधानीमा सांगीतिक कार्यक्रम प्रस्तुत गरियो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा अन्तर्राष्ट्रिय योग दिवस, संगीत दिवस र अफगानिस्तानमा नेपालीमाथि भएको आतंककारी आक्रमण विरुद्धको विषयले चर्चा पाएका छन्। अन्तर्राष्ट्रिय योग दिवस र संगीत दिवसका अवसरमा शुभकामना दिँदै दिनेश न्यौपानेले ट्वीट गर्नुभएको छ, मनको भाषा संगीत हो भने मनको नियन्त्रक योग हो। दुवैले मन मस्तिष्कमा शान्ति र शीतलता ल्याउँछ।
अफगानिस्तानमा भएको आक्रमणको विषयमा सरस्वती सुब्बाले ट्विटरमा लेख्नु भएको छ, आतंकवाद र हिंसा कस्तो हुन्छ अफगानिस्तानमा देखिँदैछ। 12 जना प्रियजन गुमाएर भोगिँदैछ पनि। जातीय धार्मिक अतिवादलाई बेलैमा चिनौ। जाँदा जहाजमा आकाशमा, आउँदा बाकसमा। वर्षको 800 शव भित्र्याउनु परेको छ। केही त गरौं वैदेशिक रोजगारीमा जानेको जीवज्यानको सुरक्षाका लागि। सांसदहरूको स्वेच्छाचारिता विरुद्ध अंकुश लगाइएको विषयमा सुशील पन्तले ट्वीट गर्नुभएको छ। बैंक सञ्चालकहरूको चलाखीका कारण संसदको पूर्ण बैठकमा पुगेको बाफिया संसदीय समितिमा फर्काइयो। र अन्त्यमा लोकेन्द्र थापाले अविरल वर्षापछि सुनसरी जिल्लाको आफ्नो गाउँमा बाढी आएको फोटो फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा सम्पन्न पुष्पलाल स्मृति र्याङ्किङ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको पुरुषतर्फको उपाधि त्रिभुवन आर्मीका रत्नजित तामाङले जितेका छन्। रत्नजितको यो चौथो पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताको उपाधि हो। यस्तै महिलातर्फ रत्नजितकी बहिनी नङसल तामाङ च्याम्पियन बनिन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको फाइनलमा पहिलो वरीयताका रत्नजितले भोजपुरका विकास श्रेष्ठलाई 2-0 को सोझो सेटमा हराए। 3 महिनाको अन्तरमा दोस्रो उपाधि जित्ने क्रममा रत्नजितले विकासको चुनौती 21-17 र 21-18 को सेटमा पन्छ्याए। पछिल्लो पटक पुरुष ब्याडमिन्टनमा एक छत्र राज गरेका रत्नजितले विकास विरुद्ध पहिलो सेट 21-17ले आफ्नो पक्षमा पारेका थिए। दोस्रो सेटमा पनि विकासलाई खेलमा फर्कन नदिई 21-18 जित्दै उपाधि उचाले। चौथो पटक पुष्पलाल स्मृति ब्याडमिन्टनको उपाधि जितेका रत्नजितले एक थान यामाहा मोटरसाइकल प्राप्त गरे। पुरुषतर्फ रत्नजित च्याम्पियन बन्दा महिलातर्फ उनकै बहिनी नङसल तामाङ च्याम्पियन बनिन्। एक पक्षीय फाइनलमा नङसलले आफ्नै क्लबकी अनुमाया राईलाई 2-0 को सोझो सेटमा पराजित गरिन्। वरीयतामा शीर्ष स्थानमा रहेकी नङसलले अनुमाया विरुद्ध पहिलो सेटमा सुरुवातदेखि नै अग्रता बनाएकी थिइन्, जस अनुसार उनले अनुमाया विरुद्ध 21-10 को जित निकालिन्। दोस्रो सेटमा पनि खासै मेहनत गर्नु नपरेकी नङसलले अनुमायालाई 9 स्कोरमा रोक्दै सेट 21-9ले आफ्नो पक्षमा पारिन् र उपाधि जितिन्। 3 महिनाको अवधिमा नङसलको पनि यो दोस्रो उपाधि हो। यसअघि नङसलले गत चैतमा भएको कृष्णमोहन स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको उपाधि जितेकी थिइन्। समग्रमा भने उनको यो पाँचौं राष्ट्रिय उपाधि हो। उपाधि विजेता खेलाडीले 44,500 रुपियाँ प्राप्त गरे। राजधानीमा सम्पन्न ग्रान्ड पिक्स भारोत्तोलन प्रतियोगिताको पुरुष 77 केजी सिनियरतर्फको स्वर्ण त्रिभुवन आर्मीका सुरेन्द्र श्रेष्ठले जितेका छन्। सोही तौल समूहको जुनियरमा कञ्चनपुरका विशाल विष्ट च्याम्पियन बने। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको प्रतियोगिताको 77 केजीमा सुरेन्द्रले स्न्याचमा 90 र क्लिन एन्ड जकमा 117 गरी कुल 207 केजी वजन उचाल्दै पहिलो भए। विशालले स्न्याचमा 72 र क्लिन एन्ड जकमा 98 गरी कुल 170 केजी वजन उठाए। ओलम्पिक डेको अवसरमा स्पोर्ट्स फर अल कमिसन र नेपाल भारोत्तोलन संघद्वारा संयुक्त रूपमा आयोजित प्रतियोगिताको पुरुष 85 केजीमा जम्मा 205 केजी भारवाहन गरेका नेपाल पुलिस क्लबका गगन चन्दले स्वर्ण जिते। गगनले स्न्याचमा 90 र क्लिन एन्ड जकमा 115 केजी वजन उचालेका थिए। 94 केजीमा आर्मीका दिनेश श्रेष्ठले स्न्याचमा 110 र क्लिन एन्ड जकमा 142 गरी जम्मा 252 केजी तौल भारवाहन गर्दै पहिलो स्थान हात पारे। सो स्पर्धाको जुनियरमा सागर भण्डारी शीर्ष स्थानमा रहे। पुरुषकै 105 केजीमा आर्मीका गगन सिंह ओली पहिलो भए। उनले स्न्याचमा 105 र क्लिन एन्ड जकमा 132 गरी कुल 237 केजी भार उठाएका थिए। पुरुष 105 केजी माथि आर्मीका पुकार गुरुङले स्न्याचमा कुल 250 केजी भारवाहन गर्दै स्वर्ण जिते। महिलाको 63 केजीमा सप्तरीकी शान्ति चौधरी पहिलो भइन्। 69 केजीमा आर्मीकी मनिता श्रेष्ठले स्वर्ण चुमिन् भने 75 केजीमा प्रहरीकी लक्ष्मी बनले 128 केजी भार उठाउँदै शीर्ष स्थानमा रहे। 75 केजी माथि दक्षिण एसियाली काँस्य पदक विजेता तारादेवी पुन पहिलो भए। जापानको टोकियोमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा नेपालबाट 3 खेलाडीले सहभागिता जनाउने भएका छन्। जापान स्थित वर्ल्ड गोसिकी कराते डोको आयोजनामा यही असार 11 र 12 गते हुने प्रतियोगितामा नेपालबाट सुषमा श्रेष्ठ, सुषमा तामाङ र लाक्पा दोर्जे शेर्पाले सहभागिता जनाउने भएका छन्। नेपाल बादो फेडरेसनको पहलमा जाने टिममा 3 खेलाडी, 1 प्रशिक्षक र 2 अफिसियल रहेका छन्, जसमा 2 महिला र 1 पुरुष खेलाडी रहेका छन्। नेपालबाट सहभागी हुने खेलाडीमा सुषमा श्रेष्ठले 50 केजी माथि केजीमा प्रतिस्पर्धा गर्नेछिन् भने सुषमा तामाङले 45 केजी माथि र लाक्पाले 45 केजी माथि तौल समूहमा सहभागिता जनाउनेछन्। अफिसियलमा सञ्जय लामा र ओम प्रसाद ढकाल तथा प्रशिक्षकमा अरुण कुमार कार्की रहेका छन्। प्रतियोगितामा करिब 17 देशको सहभागिता रहनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै पशुपतिनाथ मन्दिरमा विक्रम सम्वत 2064 सालदेखि हरेक सोमबार साँझ आरती पूजा हुँदै आएको छ। सोमबार साँझ पशुपतिनाथ मन्दिरमा भएको आरती पूजाको केही दृश्य छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।